नमस्ते। गएको हप्ता हामीले तपाईहरूलाई कर्णाली राजमार्गको बारेमा जानकारी दिएका थियौँ भने यो हप्ता रारातालको बारेमा जानकारी दिने भने पनि यो हप्ता अलि फरक अनि गहन विषयलाई लिँदैछौँ। अर्को हप्ता हामी राराताल पुग्नेछौँ र त्यहाँको बारेमा रोचक प्रस्तुति प्रस्तुत गर्नेछौँ। आजको विषयमा सोलुखुम्बुभित्र एउटा नयाँ तथ्य बाहिर आएको छ, तर पनि हामी धेरै नेपाली अझै यो विषयमा अनभिज्ञ हुन सक्छौँ या त कतिलाई यो बारेमा धेरै थोरै थाहा भएको पनि हुनुपर्छ। सगरमाथाको चुचुरोबाट पूर्वी उत्तरी दिशाको 22 किलोमिटर हवाई दूरीमा अर्को हिमाल छ जसको नाम कन्टेन्जा हिमाल हो। यो हिमाल दक्षिण पश्चिमको दिशामा एउटा ठूलो कालो धब्बा सन् 2015 जुन 7 को दिन गुगल तस्बिरमा यस्तो कालो खाडल जस्तो आकार देखिएको थियो। गुगलले आफ्नो म्यापमा कन्टेन्जा भन्ने हिमाललाई एउटा कालो भाग बनाएर राखेपछि संसारभरबाट यो ठाउँको बारेमा उत्सुकता बढिरहेको हो। युएफओहरूले उडान गर्ने ठाउँ भनिएको भए पनि अर्थात् एलियनहरूले उडान भर्ने स्थानमध्ये एक भएकोले यो स्थानलाई गुगलले कालो धब्बा बनाएर राखेको हुनुपर्छ भन्ने एक थरीको बुझाइ छ भने युएफओ कम्युनिटीले यो ठाउँलाई युएफओ हटस्पट साइट भनेर मार्क गरेको भन्ने तर्क पनि आएको छ। त्यस्तै जर्मनीका एडल्फ हिटलरले सो बेला यो क्षेत्रमा संसार जित्ने शक्ति थियो जुन प्राप्त गर्न आफ्ना केही सहयोगीहरूलाई बुझ्न पठाएको र सो समूहले त्यस क्षेत्रसम्म पुग्न नसकी फर्केको भन्ने भनाइ पनि बाहिर आएको छ। केही पहिले एटलान्टिक महासागरमा हिटलरले आफ्नो शक्ति केन्द्र बनाएको कुराले चर्चा पाएको हिसाबले पनि यो नेपालको हिमालमा सो बेला हिटलरले आफ्नो शक्ति केन्द्रका रूपमा प्रयोग गरेको हुन सक्छ भन्ने धारणा पनि रहेको छ। त्यस्तै धेरैको बुझाइ भने युएफओले उडान भर्ने स्थानमध्येको एउटा स्थान हो जुन पछि गुगलले ढाकेर राखिएको हुनुपर्छ भन्ने तर्क पनि आइरहेको छ। त्यस्तै एकजना गुगल म्यापका विज्ञले यो म्याप तयार पार्दा छाया निर्माण गर्ने क्रममा भएको त्रुटि भएको हुन सक्छ भनेका छन्। यदि गुगलले स्याटेलाइटबाट लिएको तस्बिरले गुगल म्याप र गुगल अर्थको प्रोग्राम बनेको हो भने त्यस्तो कमजोरी कसरी हुन सक्छ भनेर हामी सोच्न बाध्य हुन्छौँ। अहिले पनि तपाईँले गुगल म्याप मार्फत हेर्दा त्यस ठाउँको छाया परेको भाग कम्प्युटरबाट फोटोसप गरेर राखेको जस्तो देख्न सक्नुहुन्छ। संसारमा भेटिएका अनौठा स्थान र रहस्यमय स्थानहरूमा यो पनि बसेको छ जुन अनुसन्धानकर्तालाई खोजको विषय बनेको छ। त्यसैले पनि यो रहस्य अझै त्यही हिमालभित्र नै लुकेको छ। गुगलले विकास गरेको गुगल म्याप र गुगल अर्थको प्रोग्राममा हामीले संसारको कुनै पनि कुना हेर्न सक्छौँ र देख्न सक्छौँ जुन स्याटेलाइटबाट लिइएको इमेजको आधारमा निर्माण गरिएको हुन्छ। तर गुगलले संसारको केही यस्ता स्थानको बारेमा हामीलाई जानकारी दिएको छैन वा छुट्टै मार्क गरेर राखेको हुन्छ। कति सुरक्षालाई ध्यानमा राखेर पनि, कति अनुसन्धानलाई ध्यानमा राखेर पनि यस्तो तथ्य बाहिर ल्याएको हुँदैन भने कति देशले आफ्नो विशेष क्षेत्रलाई नदेखाउनु भनेको खण्डमा पनि गुगलले सो क्षेत्रलाई ब्लर गरेर वा ढाकेर राख्ने गर्दछ। तर नेपालको सन्दर्भमा भने अहिलेसम्म त्यस्तो अवस्था या त नेपाल सरकारलाई थाहा हुन्छ या त गुगललाई या त युएफओ सम्बन्धी अनुसन्धानकर्तालाई मात्र थाहा हुन्छ। सामाजिक सञ्जालमा देखिएका भिडियोहरू गुगलले निर्माण गरेको आधिकारिक प्रोग्रामबाट नै झिकिएका हुन्। तपाईँले युट्युबमा कटेन्जा सिक्रेट भनेर टाइप गर्नुभयो भने यो विषय सम्बन्धी धेरै भिडियोहरू देख्न पनि सक्नुहुन्छ। यो हिमालको रहस्य सम्बन्धी अन्य थप केही जानकारीहरू आएमा हामी तपाईहरूलाई अर्को भिडियो सामग्रीमा समावेश गरेर प्रस्तुत गर्नेछौँ।
यदि तपाईहरूलाई यो हिमालको त्यस्तो केही रोचक जानकारी भएमा कृपया आजको विषयमा तपाईले केही जिज्ञासा वा जानकारी आएमा आफ्नो भनाइ तलको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामीले केही पहिले पोखराको माछापुछ्रे हिमालको केही रोचक जानकारी र इतिहास पनि देखाएका थियौँ। यदि तपाईले हाम्रो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर र अन्य रोचक जानकारीहरू लिन सक्नुहुन्छ। अन्य थप जानकारीका लागि हामीसँगै रहनुहोला। धन्यवाद।